यो पानी खाएको होइन? आमामा, कम्ता चिसो होइन, हिउँको पानी हो बोजू यो?
अनि हिउँको पानी हो बा, माथिपट्टि हिउँ गलिन्छ त यहाँ आउँछ, फोहोर आउँछ यहाँ, जम्मा फोहोर खानु, माटो खानुहुन्छ, क्या गर्ने बा?
बाफ हजुर। ठिक छ, के गर्ने अब, यस्तै छ होइन बोजू। लु हामी अब तलतिर लाग्छौँ है त बोजू।
बा, हजुर हजुर, नाम राखे बा, नाम राखे बाबु।
हस्।
कति वर्ष पुग्नुभयो?
ए थाहा छैन बा, अगामा पुगेन।
ए
कति वर्ष गयो, कति वर्ष गयो।
होइन हामीलाई
थाहा छैन।
लेखा पढा हो त थाहा हुन्छ अनि अनपढ मान्छे हो बा, थाहा छैन।
थाहा छैन है। ए कुन घर यो हो?
यो
यो घर। ए ल हुन्छ, हस्
हुन्छ बाबु, क्या गर्ने आमा, क्या बोल्छु बा, यसै परेसान छ यहाँकोहरूलाई, क्या गर्ने बा।
हुन्छ। यो दुई खोला बिचको गाउँ रहेको छ। यो पारिपट्टि खोला एउटा रहेको छ। यो पारिपट्टिको खोलाले पनि निकै क्षति पुर्याइरहेको छ। जुन गहुँ जहुँ धान कोदो मकै रोपेको सबै बाढी बगाइरहेको छ र पीडा पुगाइराख्नु भएको छ स्थानीयहरूले। यहाँ केही घरहरू रहेको छ र पारिपट्टि हामीले देखिरहेका छौँ यो घारी। यो घारीमा चाहिँ पुल झोलुङ्गे पुल बन्न लागिरहेको छ। यो दुईटा घरको तलतिर ठ्याक्कै दुईटा घरको छेउमा पुल झोलुङ्गे पुल बनाउन लागिरहेको छ र त्यहाँ एउटा त्यो भित्र एउटा खोला रहेको छ र पारी स्कुल जानको लागि बजार जानको लागि बाटो अवरोध हुने भएको हुनाले सबै यहाँ पुल बन्न लागिरहेको छ। त्यसैले हामी वारिपारीको बिचमा दुईटा खोलाको बिचमा छौँ। यतिखेर हामी तल तल पनि जाँदैछौँ। तल यहाँको स्थानीयहरूले खोला बाढी खोला के कति क्षति पुर्याएको छ, क्षति कति पुर्याउँदो रहेछ त्यो जानकारी गराइराख्नु भएको छ। हामी हिँडिरहेका छौँ है। यो दुईटा खोला बिचको गाउँ, केही घरहरू रहेको छ र यो पारिपट्टि एउटा खोला रहेको छ भने यो बिचमा एउटा घर छ। यो तपाईँको घर?
हजुर, मेरो।
ए
अब हामीलाई के फाइदा यति यहाँ दुःख कष्ट गरेर यहाँ, त्यो पनि जमिन मेरो होइन, अर्काको जग्गामा मेरो त लगिसकेको छ खोलाले।
ए ओहो, यहाँ
अब यो यहाँमा पुगिसक्यो। यो एउटा मेरो साथी यहाँ बस्नुहुन्छ, खानेपानीको पनि यो घरलाई फिनिस भएको यताबाट हेर्नु एउटा मात्रै
हजुर।
यो यहाँनिर हामी देखिरहेका छौँ यो पुल बन्न लागिरहेको छ। यो पारिपट्टि यो खोला छ,
ए तपाईँको त यहाँ पुल बन्नेको ठ्याक्कै नजिकै यो त, यो यता।
ठ्याक्कै
नजिकै रहेछ यो घर।
पुल बनेको पनि खुसी छ, बाटो भयो है।
यो आफ्नो बाढी पहिरोहरू सबै लगिसकेको देख्न सकिन्छ।
अब मेन कुरा यस्तो कि यहाँको बस्ती गइसकेपछि त फेरि कहाँ त जाने हामीले? त्यसै लागि चाहिँ अब माथि संसदसम्म चाहिँ कुरा रहोस् होइन, उहाँहरूले गरिदिउन्, हेरिदिउन् हाम्रो ठाउँमा आएर।
हजुर।
यता नआए पनि यो मिडिया कर्मीको सही कुरा हो भनेर बुझिदिउन्, अनि नराम्रो यो होइन यस्तो होइन भनेर त्यस्तो कुरा चाहिँ नगरिदिउन् होइन।
हजुर।
अनि पेन आएर चाहिँ पीडा हेर्नुपर्छ यहाँ, साँच्चीकै हो कि यहाँको मान्छेले झुट बोलेछन् कि भनेर यो अब सबै भिडियोमा देखिरहेको छ नि, जताततै खोल्साले पहिरो कटान भएको।
हजुर। हजुर।
अब यो खोला पुरा अब यो बर्खामा अब यो जेठको महिनादेखि जेठ असार साउन भदौ असोजसम्म यो खोलामा फेरि हिँड्न सकिँदैन, तुइनबाट तर्नुपर्छ।
हजुर। ओहो,
तुइनबाट तरेर त्यो पहिले मान्छे पनि खसेर मरेको यता रे बच्चा। अब हाम्रो बच्चाहरू त स्कुलै जान पाउँदैनन् 3-4
हिजो आज यहाँ तपाईँहरू तुइन लाउनुहुन्छ?
आजकल त अब त्यो खोला सानो छ, त्यो तरेर जाने, बर्खामा तुइन लगाउनुपर्छ।
बर्खामा
अनि अहिले पनि लाउँछु।
अहिले पनि लाउनुहुन्छ?
अब चाहिँ यो सालदेखि चाहिँ लाग्दैन होला पुल बनिसकेपछि। पुल अब क्लियर गाँसा 4 महिना तुइन थियो, तुइनबाट।
नत्र भने गत वर्ष असार साउन भदौतिर तुइन थियो। ओहो,
अब यार्सा गुम्बा जाने यताबाट लगभग हजारौँ भन्दा नि बढी नै मान्छे बाटो नै मेन बाटो यही हो है सर, यताबाटै हिँड्छन्।
हिँड्नुहुन्छ हो। हजुर।
जो हामी अहिले गयो नि त्यो गलेनधारू भन्ने पानीको मूलमा, त्यताबाट गएर चाहिँ माथि चाइनाबाट जाने पुरानो बाटो पनि यो, अहिले यार्सा गुम्बा जाने क्षेत्र पनि यो बाटै पऱ्यो जाने।
हजुर। ओहो
अनि यस्तो जानुहुन्थ्यो यो पुरा बाटोभरि। अब बर्खामा घर फर्किने बेला चाहिँ अब
भनेपछि यो तपाईँको त अब घर नजिकै पहिरो आइसकेको रहेछ।
हजुर मेरो चाहिँ घर नजिकै। अब मैले यसको लागि पालिका पनि कुरा गरेँ, वडा अध्यक्षसँग पनि कुरा गरेँ। अब वडा अध्यक्षले पनि कुरा गर्दाखेरि अगाडि हाम्रो कुरा चाहिँ सुनिदिनु हुन्न, हामीले चाहिँ कुरा राखेकै छ, अगाडि चाहिँ सुन्नुहुन्न, हामीले के गर्न सक्छौँ भन्ने वडा अध्यक्षले चाहिँ प्रत्यक्ष मसँग कुरा गर्नुभएको हो।
हजुर।
अनि त्यसपछि हजुर उहाँको काम पालिकाको कुरा नि, अब कार्यपालिकाले चाहिँ अगाडि पुर्याउने काम उहाँहरूको है, हेरिदिने।
उहाँले त पालिकामा पुऱ्याउने हो, कार्यपालिकामा।
अब यहाँको अपडेटहरू के के छ, के के भइरहेछ, हाम्रो गाउँठाउँको मान्छेलाई को मान्छे कुन अवस्थामा छ, को कतिको पीडित छ भन्ने चाहिँ पालिकाको काम हो नि हेर्ने हो कि होइन।
हो।
पालिकाले त यहाँ हेर्नै हेर्दैन, आउँदै आउँदैन। अब टाढैबाट कसैलाई योजना।
दिएछन्, टाढैबाट दिएछन्, यता आएर ठाउँ हेरेर अब यो यहाँ जाली तटबन्ध बनाइरहेछन्, त्यो तटबन्धले यो रोकिँदैन, किनभने मेन जडामा यहाँदेखि धसिरहेको नि, यहाँदेखि अब यो यस्तो बस्न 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 तल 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 सर्दा सर्दा त यो त जान्छ।
हजुर। हो।
अब उताको जालीको काम के, त्यो फेरि खोलाले बगाउँछ जान्छ। करोडौँ मतलब लगाए पनि यो जालीको यहाँ चाहिँ अब किनभने खोलाले राख्दै राख्दैन, लाउँछन् आउँछन् बजेट आउँछ।
भनेपछि यसको उपाय के त अब तपाईँहरूलाई कतै सार्नु अथवा यहाँ राम्रो तटबन्धन
अब यसको उपाय अरू केही छैन, बरु सरकारले यो खोलामा जति करोडौँ अरबौँ रुपियाँ लगाएर जाली बाघ दिए तटबन्ध दिए पनि जमिन त हाम्रो गइहाल्छ। बरु त्योभन्दा चाहिँ हामीलाई अन्तै चाहिँ बस्ती दिएर सारिदिनु होला,
बस्ती दिएर हाम्रो व्यवस्था
सार्नु?
हाम्रो व्यवस्था चाहिँ गरिदियो भने चाहिँ हामी खुसी छौँ कि।
गरिदिएपछि हामीलाई खुसी हुन्थ्यो।
यो खोलामा तटबन्ध दिएर हामी खुसी छैन। म त सिधै किन भनेपछि तटबन्धले रोक्दै रोक्दैन।
तटबन्दी दिएर खोलाले बगाउँछ के काम त?
अब त्यो खोलामा सानै महाकाली जस्तै आउँछ, त्यो त तलबाट कटान गर्दै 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 धस्दै जान्छ नि, रड्दै जान्छ त्यो त, फेरि त्यसले रोकिन्न। अब यताबाट पनि यो अब खेतहरू त टन्नै देखिरहेछन् मान्छेहरूको नि त, अब त्यो भित्रभित्र त तल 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 बसेर गएछ नि त, त्यो त जान्छ सही थोरै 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 गर्दा एक दुई वर्षमा त गइहाल्छ। अब छिटै यो बर्खामै जान्न भन्नु त छैन है, यो बर्खा त जाँदैन, एक दुई वर्षभित्र त हाम्रो त छिटो जान्छ, अनि कता जाने? त्यसै लागि चाहिँ अहिलेदेखि हामीले कुरा हाम्रो गरिदिनु होला, व्यवस्था बिस्तारै गरिदियो भने यो ठाउँबाट अनि सही ठाउँमा हामीलाई कतै जग्गा अलि सानो घर लाउनु, ठुलो मागेको पनि होइन सर, सानो अलि एउटा एउटा घरधुरी हामी कति लगभग 20-25 वटालाई घरधुरी सारिदियो भने अन्तै दियो भने हामी खुसी हुनेछौँ है।
घट्ट गोठान काठा दुम्लिङको त धेरै उ छ,
हस्।
अहिलेसम्मको सरकारले कसैले दिन त छोड सर कुरा, अब के भनौँ, यहाँको ठाउँ अनि यहाँको घरको मान्छे अनि यिनको घरको मान्छेको पीडा अनि अवस्था के छ भन्ने बुझ्न पनि आएको छैन।
बुझ्न पनि आएको छैन।
अब के भन्ने,
घर दैलो गरेको छैन यहाँको
अब भोट माग्न चाहिँ
छैन है।
नेताहरूले त।
हामीले भोट चाहिँ एउटालाई
दिइरहेको
भोट दिन बेला त आउँछन्, यस्तो गर्छौ त्यस्तो गर्छौ भन्छन्,
दिएको छैन, सबैलाई दिएको छ। जति पार्टी हुनुहुन्छ नि अहिलेसम्मको उहाँहरू पार्टीलाई सबैले दिएको छ, सबैलाई जिताएको छ। अब मेरै घरबाट 6-7 भोट मेरो घरबाट जान्छ, हामी त्यति छौँ घरमा मान्छे।
तर तपाईँहरूको समस्या पीडा बुझ्न आइपुगेको छैन।
अब समस्या पीडा चाहिँ बुझिदिने भएन। अब त्यति भोट माग्ने बेला चाहिँ अब ठुल्ठुलो नेता चाहिँ बुझ्दैन है,
यस्तो दिन्छु त्यस्तो बनाइदिन्छु भन्छन्, जिताए पछाडि हेर्दैन।
खासमा नेता होइन जिताएको भनेकै हाम्रो समस्या बुझोस् भनेर हो नि।
बुझोस् हाम्रो समस्या, हाम्रो लागि के गरिदिन्छ कि, अनि हाम्रो लागि के गरिदिन्छ कि, हामीलाई आश हुन्छ एकदम कि हाम्रो लागि चाहिँ अब हामीले उहाँहरूलाई जितायो भने उहाँ पनि अनि उनको पनि के गरिदिन्छन् कि हाम्रो व्यवस्था चाहिँ अब भनेर हामीले सोचेर चाहिँ हामीले भोट हाल्ने गर्छौँ है।
जितायो जितायो गएपछि के आँखाले हेर्दैनन् नि, केही व्यवस्था गरिदिन्छ कि भनेर।
भोट हालिसकेपछि उहाँहरूले पनि एकचोटि भोट हालेर अनि उनीहरू संसदमा बसिसकेपछि त यहाँ आउनु सक्छन् नि हेर्नलाई, ठिक छ, आएर घर दैलो दैलो घर घर आएर चाहिँ बुझेर चाहिँ
कस्तो छ के छ कस्तो पीडा छ तपाईँहरूलाई भनेर हेर्न त आउन सक्छन् कि हेर्दै आउनन्, के आँखाले पनि हेर्दैन उनीहरू।
घर घरको एक मान्छेको एक एक मान्छेको चाहिँ कुरा सुन्दै बुझ्दै गएपछि अनि हुन्छ नि उस्तै व्यवस्थित हुन्छ। अब उहाँहरू आउँदै आएन भने कसरी हुन्छ? यहाँको न हाम्रो यो यहाँबाट अन्तै जग्गा किनेर सरौँ भने न हाम्रो अवस्था छ त्यस्तो छैन। एउटा त्यो एर्चा गुम्पा टिपेर चाहिँ हामीले बालबच्चा पढाउने खाने त्यही हो हाम्रो गाने गुजारा भन्ने पेसा भनेको त्यही नै हो, अरू केही छैन।
हामी गरिब मान्छे कहाँ जग्गा किन्ने, कसरी जग्गा किन्ने, हामी त काम गरेर खाने मान्छे।
अब आलु तरकारी पनि अब यहाँ कसै खेतमा बोयो भने त्यो पनि हाम्रो त्यस्तै कुहेर सर्छ, न बजार खलङ्गा पुज्याउनलाई बाटो छ, न इन्डिया नेपाल पुल छ, कताबाट
हुन्छ।
पुल छ कहाँ पुजाउने
जाने
हुन्छ, अब हामी तलतिर लाग्छौँ है त।
तर पूर्वबाट हर्क साम्पाङ त आइपुग्नु भएको छ नि होइन?
पूर्वबाट अहिले हर्क साम्पाङ मान्यज्यू आएर चाहिँ उहाँहरूले यतिको के भन्ने के भन्ने नै शब्दै छैन कि अब यत्रो गर्दा अब अहिलेसम्मको। तर हाम्रो हर्क साम्पाङ चाहिँ यहाँ पुज्दा पनि हाम्रो यहाँको अब ठुल्ठुलो नेताहरू कसैको मुख देख्नुभयो हजुरहरूले? देख्नु भएन होला है अहिलेसम्म। तर उहाँहरू पनि आउनु भएन, किनभने उहाँहरू आउँदाखेरि त नभए पनि उनीहरूले एउटा लाजले पनि आउनु पर्ने थियो कि। उहाँहरू मान्यज्यू आउँदाखेरि एउटा लाजले उहाँहरूसँग आएर उहाँहरू के यहाँको के मान्छेको पीडा कि देखेर आएको हो कि कसरी आएको हो कि अनि साँच्चै बुझेर आएको हो कि यो देखावटी आएको भने बुझ्न उहाँहरूले पनि त आउनु सक्नुहुन्थ्यो नि, अनि किन आएन त?
उनीहरू पनि उनीहरूलाई भनिदिनु पर्ने थियो कि हाम्रो गाउँ व्यवस्था यस्तो छ बुझिदिनु भनेर उनीहरूले पनि भनिदिनु थियो।
आउनु पर्ने थियो नि त।
उनी आएन अनि के भन्छ,
अब त्यत्तिकै त उताबाट ए दुम्लिङको बासिन्दा र झुटो बोलिरहेछन् अनि उताको मान्छे यो पैसाहरू उठाएर उहाँहरू खाँदैछन् भने चाहिँ त्यो कुरा चाहिँ नभन्नु। तपाईँहरू राम्रो नगर्न सक्नुहुन्छ भनेपछि नराम्रो पनि कसैलाई राम्रो गर्नेलाई त्यसको खुट्टा नतान्नु होला के,
नराम्रो पनि गरिदियो।
हुन्छ, हामी अब हुन्छ सीताजी, हामी अब तलतिर लाग्छौँ है त फेरि।
हामी त्यही भन्छौँ। हस् ल ल हुन्छ, हामी तलतिर लागौँ, यस्तै देखाउँ देखाउँ
हस्।
तलतिर यसो।
गर्छ।
यहाँनिर पुल बनिरहेको छ। यो खोलाको डिलमा यहाँ घर रहेको छ, तर यहाँ जग्गाहरू बगाएको पीडा उहाँले सुनाइराख्नु भएको छ। यो खोलाको बिचमा केही बस्तीहरू छ। यो बस्तीभन्दा पारिपट्टि एउटा खोला छ। दुईटा खोलाको बिचमा यो बस्ती रहेको छ र उहाँहरूको यो बिच दुईटा खोला बिचको बस्तीका स्थानीयहरूको पीडा यसरी सुनिरहेका छौँ, हामीले देखाइरहेका छौँ र निकै पीडादायी छ। पानी पऱ्यो भने धेरै पीडा, आफू बाहिर निस्केर नसुती नसुती बस्नुपर्ने अवस्थाहरू सुनाइराख्नु भएको छ। र हामी फेरि तल जान्छौँ। यो तल मुनि के कस्तो छ अवस्थाहरू हामी देखाउने कोसिस गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। हामी तलतिर लागिरहेका छौँ।
यहाँबाट नि
के खाने हो यो हाम्रो?
यो पारिपट्टिको तपाईँको घर,
पुल त्यही रहेछ होइन तल।
त्यो हाम्रो घर हो हजुर, त्यो गट्टे खोला भनेको त्यो हो।
त्यो पारी
त्यो पुल त छ
पुल रहेछ नि त, पुल होइन?
त्यो पुलले के गर्ने हो भन नि, घर घर जान्छ, पहिरो जान्छ भन्छ,
4 साल अगाडि, अगाडि साल अगाडि साल 4 साल भइसक्यो त्यो पुल बनेको।
अनि
पुल त बन्यो, पहिला पुल नहुँदा हामीलाई पनि धेरै समस्या थियो सर। त्यहाँ पनि ट्युन लगाएर पनि तरेको, काटे पुल आज बनाउँछ आजै भत्किन्छ त्यस्तो थियो। अनि त्यो झुलुङ्गे पुल भएर हामीलाई सजिलो।
यो भत्किनु लागेछ।
पुल यहाँ छ,
त्यो माथिदेखि पहिरो आएर लग्छ, तलदेखि पनि सबै सक्यो, महाकाली छोया छ पहिरोले।
पहिरो आएर
त्यो हाम्रो घर हेर्नु बच्चाहरू लड्न पनि डर छ।
ओहो, भनेपछि
त्यही भएर हामीले तपाईँहरूलाई यस्तो रिक्वेस्ट गरेको हामीले, न त हामीलाई यस्तो नभएपछि किन आउँथ्यो, तपाईँको पछि किन लाग्थ्यो?
पारिपट्टि घर त जानु लागेछ नि होइन, झर्नु लागेछ नि।
तपाईँ आफै गर्नु, त्यहाँ खुट्टा राख्न पनि अप्ठ्यारो छ।
आफै हेर्नु छ, हेर्नु पर्यो सर, आफूले हेर्नु पर्यो, तल गएर हेर्नु पर्यो कस्तो छ भन्ने।
हिजो अस्ति मान्छेहरू आएर फोटो खिचेर लग्छन्, कुरा केही राख्दैन।
कसले फोटो चाहिँ कसले खिचेको?
हिजो अस्ति आज हिजो मिडियामा हालेको छ त गणेश ढुकुलनाले के के बोलेको भन्छ।
ए हो, ए होइन, उहाँले चाहिँ के भन्नुभएको भने, सुन्नु न, उहाँले चाहिँ
तल्लो दुम्लिङबाट आएर राति नै त्यहाँ पार्टी गरेर गया हो।
त्यहाँ तल पुल नजिकै पुल छ, माथि किन बनाएको जस्तो कुरा गर्नुभएको।
चाहिन्छ सर, यहाँको बस्तीलाई पनि चाहिन्छ, त्यहाँदेखि यहाँ पुग्छ
हजुर
यस्तो खोला आउँछ, खोला नाला आउँछ, चौमा आउँछ,
बच्चाहरूलाई।
यहाँ पनि पानी पुग्छ सर।
कसरी हिँड्ने? पुल त चाहियो हामीलाई।
यो हाम्रो हिँड्ने बाटोमा पनि पानी पुग्छ, यहाँ बाटो दिँदैन,
अप्ठ्यारो हुन्छ यो।
यहाँबाट बाटो दिँदैन।
पुल त ठिक हो, पुल दियो धेरै राम्रो हो।
पुल त धेरै राम्रो हो।
यहाँ सर्पहरूले धेरै भेटिन्छ, यहाँबाट तल जानु
सर्प।
अनि
बच्चाहरूको कति अप्ठ्यारो हुन्छ।
बच्चाहरू
घाँस हुन्छ, बाटो
यहाँ खलेन्जा
कसरी हिँड्ने यस्तो बाटोमा?
हुँदैन यहाँ।
बाटो गर्नलाई बाटो दिँदैनन्, आफ्नो आफ्नो जमिन हुन्छ भनेर यहाँ बाटो दिँदैनन्। अनि बच्चाहरूलाई यति ओकालो यति ओह्रालो चढ्न कहाँ हुन्छ सर? यहाँ पनि पानी पुग्छ सर, पुरै पानी पानी पुग्छ यहाँ पनि। चौमा बर्खाको वर्षाको समयमा यहाँ पनि पानी आउँछ।
कहिले जानुहुन्छ याक्सा गुम्बा टिप्नु चाहिँ?
अब यो वैशाख 12 गतेतिर, वैशाख लास्टतिर कहीँ त्यस्तै जान्छौँ।
जेठतिर
धेरै कम काम हुने मान्छे वैशाख 10-12 गतेतिर जान्छन्। धेरै काम
कहिलेसम्म जानुहुन्छ, कहिले फर्किनुहुन्छ?
10 गतेभन्दा माथि, 10 गतेभन्दा तल कोही बस्दैनन्।
कोही जाने मान्छे त पैसा पनि गइहाल्छ, जसको काम हुँदैन घरमा तिनी मान्छे वैशाखै गइहाल्छ।
यहाँ घरमा चाहिँ को हुन्छ अनि?
असारको महिनामा फर्किन्छ।
हामी 5-7 घरमा 15-20 गतेसम्म बस्छन्।
घरमा बुढापाका मात्र,
बच्चाहरू बुढापाका बस्छन् सबै यार्सा गुम्बा छ।
बुढापाका बच्चाहरू मात्र बस्छन् यहाँ।
हामी त यार्सा गुम्बा नगएपछि हामी के खाने, बच्चा कसरी पाल्ने?
20 गतेसम्म सबै। गुम्बा नगए के खाने त? हाम्रो त आधार नै त्यही हो। हाम्रो त आधार नै त्यही हो।
यही कमाइ
यस्तो हाम्रो त आलु खानु भाङ्गो लाउनु यही हाम्रो खेती हो। एर्चा गुम्बा बन्द भए बाँच्नु यति हो।
ओ
एर्चा गुम्बा बन्द भयो भने बाँच्नु
हामी खाने के हो, लाउने के हो?
त्यस्तै हो सर, त्यस्तै हो। त्यही भएर त हामीले यति हजुरलाई कर गरेको हो। यस्तो नभएपछि हामी किन कर गर्ने थियो हजुरलाई?
कति भेटिन्छ याक्सा गुम्बा?
अलिअलि ठिक ठिकै भेटिन्छ। के भन्ने, नै त्यति त होइन होइन, त्यस्तो
1 KG, 2 KG, 5 KG? 5 केजी
होइन त्यति त 100 ग्राम 200 ग्राम यस्तै भेटिन्छ आजभोलि त।
केजीको हिसाबले भेटिँदैन। 300-400 पिस, 800-900 पिस तसै आफ्नो बच्चाहरूको आफ्नो खाने लाउने पढाउने
एउटा दुईटा मात्रै।
गुजारा हुन्छ,
गुजारा हुन्छ, ठिकै छ। त्यस्तो आफ्नो वो चल्छ जीविकोपार्जन गर्नलाई।
अनि एक दुईवटा बेचेर एक दुई ग्रामको कति हुन्छ पैसा?
अब त्यो रेट हेरेर हुन्छ, रेट हेरेर हुन्छ हिसाबले हुन्छ।
कति दिन्छ?
अनि पोहोर साल त केही थिएन त्यो एर्चा गुम्बाको रेट। यो साल कस्तो एर्चा गुम्बाको रेट भइदियो भने त हाम्रो हामी यहाँको जनताहरूको लागि अलिक खाना लाउन
यसपालि पनि खै हुन्छ कि हुँदैन रेट।
पुग्छ जति
चलाउन पुग्छ सर अलिक। तर रेट भएन भने चाहिँ त्यही हो, कुल्लीका भाट गर्न पनि त्यो पाइँदैन कि कहिलेकाहीँ त यो गाउँमा त।
कस्तो उमेरसम्मको जानुहुन्छ?
यहाँ त कुल्लीकाबाट पनि कसरी गर्ने योजना ल्याउँछन्, बाहिरदेखि मान्छे लिएर काम गर्छन्, गाउँको मान्छेले लाउँदैनन्।
आफू गर्छन्, गाउँका मान्छेलाई लगाउँदैन।
अनि केदेखि काम गर्ने हामीले? हाम्रो उमेर समूहको भन्दाखेरि अब जो यहाँ हिँड्न सक्छ अपाङ्ग त्यो जान सक्दैन, अनि हिँड्न सक्ने भन्दा बढी महिलाले काम गर्छ, तर यहाँ महिलालाई काम गर्दैनन् भन्छ,
हामी त महिला पनि काम गर्न सक्छु, महिलालाई काम लगाउनु हुँदैन भन्छन् यहाँ आउँदा, लगाउँदैनन्।
तर महिला चाहिँ धेरै हुनुहुन्छ नि त पुरुषहरूभन्दा होइन? दाजुभाइभन्दा दिदीबहिनी धेरै हुनुहुन्छ।
त्यही त हजुर।
अनि दाजुभाइ त कता जानु भएको छ? धेरै देखिँदैन।
दाजुभाइ कता जाने, कुल्ली
परदेश,
परदेश, इन्डिया,
जान्छन्, आफ्नो गाउँठाउँमा विकास छैन, कोही विदेशतिर गएका छन्, कोही बेङ्गलोरतिर गएका छन्, हाम्रो छोरा छोरीहरू इन्डियातिर गएका छन्।
इन्डियाको काम गर्ने त्यही हो, खाडी मुलुकतिर।
हाम्रो नेपालमा केही छैन, विकासै छैन, के गरेर खान्छन्?
त्यहाँ तल त लगिसक्यो, धेरै ठुलो
ओहो, यहाँ त पहिरो रहेछ नि त यो।
अवस्था छ यो, हेर तपाईँ हेर्नु,
पहिरो हो त यहाँ। यो मङ्गल मोरङपाखा ठिक छ।
ल, यो पुरै बारी लगेछ, बारी लगेछ।
अनि त्यो विरोध गर्ने मान्छेहरूलाई पनि भन्नु के सर,
हजुर।
यस्तो अवस्था रहेछ, कसरी विरोध गर्ने तपाईँहरू भने?
हेर्नु विरोध गर्नेवाला आउँछन्, फोटो खिच्छन्, हेरेर जान्छन्, तर केही पनि गर्दैन। अहिले त हाम्रो यस्तो मिडियामा बोल्न पाउनु, यस्तो पहिरो देखाउन पाउनु भनेको सौभाग्यको कुरा हो।
सौभाग्यको कुरा हो।
त्यो त्यहाँबाट दार्चुला जिल्लामा बसेर अहिले त हर्क साम्पाङज्यू आउनु भएको थियो, माननीयज्यूले हाम्रा कुरा सुनिदिनु भएको थियो, अनि यहाँ मिडिया पनि ल्याउनु भएको थियो, सबै हाम्रो गाउँवासीलाई साथ सपोर्ट गर्नु भएको थियो, अनि हामीहरूले आफ्नो समस्या दर्शाउन पाए।
हामी पनि बोल्न पायौँ,
नत्र त्यो विरोध गर्ने नेताहरू आएर किन गरेनन् यस्तो, यो किन देखेनन्, यत्रो पहिरो गएको, यत्रो घरहरू जोखिममा गएको किन देखेनन्?
किन दोबेन, किन छोपेन?
अनि त्यो पुल पनि त्यो कति यहीँ यसै बाटो हिँडेर हजारचोटि तलमाथि गर्दा किन देखेनन् भन्न चाहन्छु कि सर म। उहाँ अहिले विरोध गर्नु पर्दैन भन्छु, तर नेताहरूले विरोध गरे पनि हामी जनताहरू चाहिँ हर्क साम्पाङज्यूको
अहिले पुलको विरोध उसले किन गर्ने? यो तपाईँहरू हेर्नु, यस्तो बाटोमा बच्चाहरू कसरी जाने हो?
यस्तैमै काम गर्नुपर्छ, यस्तै जानुपर्छ उतै उता।
साथ सपोर्ट गर्छौँ। उहाँ नेतालाई चाहिँ हामी धेरै धेरै शिरमा सजाउने छौँ भन्न चाहन्छु सर।
हर्क साम्पाङलाई शिरमा सजाउनुहुन्छ?
हजुर हो सर, त्यस्तो
ओहो।
हाम्रो व्यवस्था उनीहरूले हाम्रो व्यवस्था गरिदिएपछि, हाम्रो दुःख बुझिदिएपछि हामीले उसलाई शिरमा किन सजाउने नि?
नेतालाई चाहिँ हामी जनताहरूले अहिलेसम्म नबुझेर हामीहरूले त्यस्तो नेताहरूलाई हेरेकै हो। तर अब चाहिँ हामी त्यस्तो हामी लेबर गर्ने मान्छे जस्तै आफू पनि लेबर गर्ने अनि हाम्रा दुःख पीडालाई हातेमालो गर्ने नेतालाई चाहिँ हामीले शिरमा नसजाएर के गर्ने सर? हामीहरू जनताहरूको कमी कमजोरी हामीले नबुझेर हो कि सर अहिलेसम्म। तर अब आउने दिनहरूमा चाहिँ यी जो दलाली नेताहरू छन् नि, खालि त्यतिको हावा तालमा मात्र बोल्ने गर्छन् अनि हाम्रा दुम्लिनवासीका समस्या बुझ्दैनन्। त्यस्ता नेताले भोट पनि पाउँदैनन्, तर हाम्रो यो समस्या पनि देखेका छैनन् भन्न चाहन्छु सर।
ल हामी यो बाटो हो, पहिला खेतबारी हो, तर बाढीले लगेर यस्तो भएको छ।
हामीले त हर साल भोट दिएको हो, हर साल जिताएको हो।
यहाँ धान कोदो रोपेर खानुहुन्थ्यो यहाँको कृषकहरू, स्थानीयहरू भने बाढी पहिरोले लगेको छ खेतबारीहरू। यस्तो छ अवस्था। आक्रोश नहुने कुरा त छँदै छैन, जो कोही पनि आक्रोशमा त आइन्छ। पक्कै पनि स्थानीय सरकार, प्रदेश सङ्घ आफैले भोट दिएर पठाइसके पछाडि नेताहरू मान्यज्यूहरू यहाँ नआएपछि आक्रोशमा हुनुहुन्छ स्थानीयहरू। हामी यहाँ जाउँ भनेर चाहिँ यहाँ आइपुगेका छौँ स्थानीयहरूसँग। हाम्रो दुःखलाई संसदसम्म पुर्याइदिनुहोस् भनेपछि हामी पनि यहाँ भिडियो गर्नको लागि आइपुगेका। तर एकदमै अप्ठ्यारो छ बाटोहरू, उहाँहरूको बाटो यस्तै छ, सबै यस्तो छ अवस्थाहरू। धान कोदो रोपेर खाने ठाउँहरू यस्तो छ।
हर साल आउँछ यो खोला त,
हर साल जान्छ।
हर साल पहिरो जान्छ।
घट्ट पनि थियो, त्यो पनि लगिदियो।
यो हेर, यो खोला हेर सर, कस्तो छ यो।
हाम्रो यो वारीपारी हाम्रो केही पनि छैन।
गडा खेत जम्मा गयो, घर पनि जाँदैछ अब।
जो राम्रो राम्रो खेत देखिँदैछ नि, यो माथि चौरा इन्डिया त पारी चौरा गाउँको हो, हाम्रो होइन।
त्यो उता गाउँको,
हाम्रो यो सब लगिसक्यो सर।
इन्डियाको कि नेपालकै?
नेपालकै हो
ए
नेपालको त्यो चौरा गाउँको,
यो
चौरा गाउँको।
चौरा गाउँ जहाँ
हजुर
यो चौरा।
तपाईँहरूको मान्छेहरू बस्छ त्यही गाउँको।
हजुर, बसिया छ हो। ए यो पारीको उतियाको।
यो उनको जमिन हो, सब त्यो उनको हो, हाम्रो
पारी गाउँको।
हजुर हजुर,
गोठान बस्तीको छैन, तिनको पनि छैन।
हाम्रो त गडा खेत केही छैन यहाँ।
तपाईँहरूको सबै लगिसक्यो
घर मन्तर छ, गडा खेत लगिसक्यो, घर मन्तर छ, घर पनि लग्दैछ। हामी कहाँ जाने हो फेरि?
भनेको बर्खाको बेलामा।
यो दुम्लिङ खोलाले क्षति पुर्याएको बस्ती। पारिपट्टि दुई चार घर छ, तर तल पुल देखिरहेका छौँ। मान्यज्यूले यहाँ पुल भनिराख्नु भएको थियो, तर बनेको रहेछ, तर 3 किलोमिटर 2 किलोमिटर तल रहेको छ यो। र यहाँ यो पनि लगभग लगभग भत्किन लागिरहेको छ।
ढुङ्गा लागेर चोट लागेर अपाङ्ग भइहाल्छ।
पारिपट्टि घर पनि एउटा भत्किन लागिरहेको देखिरहेका छौँ यहाँ।
अनि
यहाँबाट तल कोशी छ नदी, र यहाँ वारिपारी गर्ने ठाउँ यहाँ देखिरहेका छौँ। यस्तो छ अवस्था। यहाँको स्थानीयहरू दिदीबहिनीहरू आक्रोशमा हुनुहुन्छ। यहाँ खेतबारी थियो पहिला।
पहिला यहाँ खेतबारी थियो, यो खेतबारी त हाम्रो होइन, त्यो उतातिरहरूको हो, त्यो उता गाउँतिरहरूको। हाम्रो त तलीतिर हो खेतबारी। खेतबारी सब लग्यो, घर मन्तर छ, घर पनि लग्ने छ अब।
घर पनि लानेवाला, खोला डिलमै छ घर।
अब हेरौँ सर जाएर घरतिर।
ओहो,
खेतीको त
के थियो र?
उता बाटो
आइ आम्ची दिएमले उलो तिमी त गन।
अनि आम्नी छ बाटो छ यता।
आइको आम्नी त
यो तल घर चाहिँ कसको हो? यो घर चाहिँ तपाईँको हो?
हाम्रो यो घर, यो घर हाम्रो घर उको तल्लोतिर
यो घर हाम्रो जेठानीहरूको हो।
जेठानीहरूको घर।
यिनकै हो, यिनकै हो।
ए
यो घर थोरै छ लग्ने अब।
अहिले बोल्दैछ नि उलो परै छ लग्ने हो।
हामीहरूको घर भनेको हामीले त्यही भएर त
हेर त खति देखा कर्मले फे घुम्दा त खै देखा।
आया गुन्डा रे उलो दिएको आयो। आयो आम्ची उलो दिएकी खेती गुन्डा।
बाटो राम्रो छैन।
बाटो उता थियो, यहाँ
ए बाटो राम्रो छैन, भिरको बाटो छ, गाउँबारीमा हिँड्नुपर्ने छ अवस्था।
यो घर जाँदैछ, बस्ती पुरै जाँदैछ यो।
तलतिर होला। सर्प हुन्न त?
देऊ उनले कहिले हाम्रो गाउँठाउँ पनि हेरेको छैन।
हजुर हजुर,
मल्ला धुम्नीदेखि यहाँ घट्टो पुग्न बच्चाहरूलाई कति टाइम लाग्छ, खेतै खेत भएर बाटो नदिएपछि कहाँबाट जान्छन्?
हो, त्यही त, बाटो पनि छैन अरे।
सरकारी बाटो त त्यही हो, जुन ठाउँबाट झुलुङ्गे पुल बन्दैछ त्यही हो सर।
अँ, ए ल, सही ठाउँमा पुल बन्दैछ माथि।
यो हाम्रो पुरानो घर भत्केर कस्तो भएछ पहिरोले सर।
हजुर
ए
यो हाम्रो सबै खेती हाम्रो नै हो सर। यो अब के गर्ने, एकचोटि पनि हेरिदिएन। यही गुनासै पोखेर तपाईँको आसमा आएको थिएँ हामी त।
अब त्यो
गुणमा त यसो झिकाल नि।
ल, यहाँनिर घर छ, घरको छेउमा ठुलो पहिरो रहेछ।
पुरै गयो, यो गरा खेत गयो भने घर पनि जानेछ। अब
यो दुम्लिङको खोलाले वारिपारी निकै क्षति पुर्याइरहेको अवस्था देखिन्छ र बाढीलाई चाहिँ
यो हाम्रो खेतहरू सबै लागिसकेछ।
यहाँको खेत हो।
हाम्रो यो तलको हाम्रो आफ्नो खेत हो, सब लागि।
अब के गरेर खाने होला त?
अब के गर्ने त, अब खेतहरू त सबै गयो, अब के गरेर खाने?
सबै गयो।
अब कुल्ली गरेरै खानु पर्यो।
कुल्ली गर्नु पर्यो है, अरू विकल्प केही छैन।
के गर्ने?
कृषि गरेर खाउँ भने छैन, बाढी बगायो।
छैन, बगायो। अब उता पनि खोलाइ छ, यता पनि खोलाइ छ, बिचमा हाम्रो घर छ, कहाँ जाने?
हो हो हो
बर्खामा त बस्नै पर्दै उयो हुन्छ, जोखिम हुन्छ। राति पानी आएपछि राति पहिरो भने कहाँ जाने?
कहाँ जाने है?
एक त बुढो पनि अपाङ्ग छ मेरो त।
ए अपाङ्ग छ है?
अब अस्ति देख्या होला माथि लट्ठी टेक्या होला। अब यही काममा अपाङ्ग भइहाल्यो, यो सरकारी काममा केही पनि दिएन।
माथि। सरकारी के काम? सरकारी रोडको काममा लडेर।
यो रोडको काममा लड्यो, लाग्यो हो, चोट लाग्यो, केही पनि दिएन।
ए
अपाङ्ग छ, 2 साल भयो। बुढो त त्यस्तो छ, कहाँ जाने? आइमाईहरू काम गरेर कहाँ जाएर खाने? अब बच्चाहरू पनि सानो सानै छन्, के गर्ने?
के नाम हो तपाईँको?
मेरो नाम यशोदा भण्डारी, यशोदा भण्डारी हो।
यशोदा भण्डारी। ए हुन्छ, ल जाउँ।
अब के गर्ने हो? मेरो बुढाको लागि पनि हजुरहरूले सोचिदिने, उ गरिदिने, केही हुन्छ कि
आहा आहा, हुन्छ, हस् हस्, हजुर।
भनिदिने।
ओइ ओइ, छोड छोड।
अब मेरो घर चाहिँ हजुरले देख्ला तल पानीको बिचमै छ मेरो घर।
ए
घर पनि
ए कसको गाउँबारी मऱ्यो त सबै
हो, यो सब पानीवालाको, चौल्यालको दोकान भन्छ नि हामी।
पानी। अँ
यो हजुर
अँ अँ
जरा खेत
अर्को साल यही चौमा
हो,
यो हाम्रो पुरै खेत हो, लग्यो सबै, हेरिदिनु यो खोलाले
उता पुग्छ, यही बर्खामा उता पुग्छ, यही बर्खामा
ल हेर्नुहोस्
पुरै खेत हो, लगिसक्यो।
हामीले कहाँ जानु पर्यो?
खेत भए त खेत कमाएर खान्थे, केले खाने?
हो
न नोकरी छ न के छ, सबै बेरोजगार छन् यहाँको मान्छे, नोकरी त कोही छैन।
हो,
कसैको छैन
गाउँमा होला 2-3 जना नोकरी, हाम्रो यहाँतिर त कसैको नोकरी नै
भयो,
कसैको नोकरी पनि छैन यहाँ।
छैन।
सबै बेरोजगार हो यहाँ।
हजुर।
काम गर्ने खाने, काम गर्ने खेत पनि लगेर के खाने?
गोठान घट्टा अनि मल्ल त्यो काठा दुम्लीमा कसैको जागिर छैन, बिना जागिरवाला छन्।
छैन छैन, बिना जागिर चेक गरे पनि हुन्छ, जागिरी छैन।
न जागिरी छ, गरा खेत पनि लग्यो,
लेबर गर्यो अनि खेत कहिले सानो खेत
खेत पनि लग्यो,
अब घर पनि लग्छ, अनि कहाँ जाने हामी त?
कमायो खायो, त्यस्तै हो, केही छैन यहाँ।
के छ
अब कहाँ जाने? खेत सबै लग्यो अनि कहाँ जाने अब?
सानो घर थियो, अब घर पनि लाग्छ, अब के गर्ने हो?
घर पनि अब चिराधारा गइसक्यो अनि कहाँ जाने?
कहाँ जाने?
ल दर्शक, अब यो हामी अहिले यो खोलाको नाम चाहिँ
यही
घट्टे खोला,
घट्टे खोला।
घट्ट खोला
घट्टे खोला,
ल
जहाँ पुल बन्दैछ त्यहाँनिरको तल त्यही
त्यही खोला हो,
जहाँ मान्छेले फेसमा पोस्ट गर्छ घट्टे
खोला हो,
हजुर,
खोला भनेर, यही खोला हो
यही हो, यही खोला हो।
यही खोला हो।
हो, यही जानु पर्यो सर। यहाँ त्यो अफिस हो, त्यो पहिरो खोला,
ल दर्शक महानुभाव, यहाँ यो घट्टे खोला
त्यो हाम्रो घर हो।
देखिरहेका छौँ। यो घट्टे खोलाले लगेको बगाएको यो खेतहरू यस्तो अवस्थामा छ। तर पारिपट्टि 6-7 घर देखिरहेका छौँ। त्यहाँ झोलुङ्गे पुल पनि बनेको रहेछ। यहाँ झोलुङ्गे पुल पनि बनेको रहेछ नि, होइन?
हो सर।
अनि तपाईँहरूले भोट दिएर पठाउनु भएको माननीयज्यूले त्यही 100 मिटर तलमाथि झोलुङ्गे पुल लाउनु भएको छ हर्क साम्पाङले भन्दै हुनुहुन्छ क्या, जरुरत छैन भन्नुहुन्छ।
त्यो चाहिँ झुटो
के छ तपाईँहरूलाई यो जरुरत छ कि छैन माथिको पुल बनाउनु?
छ सर, जरुर छ सर।
छ सर, उनीहरू बच्चाहरू कहाँबाट,
उहाँ चाहिँ त्यहाँ मल्ल दुम्लिङ भन्ने ठाउँमा कहाँ हो भनेर उनलाई थाहा पनि छैन, के छैन, खालि त्यतिको हावा तालमा गफ गरेर हुँदैन।
बच्चाहरू कहाँ जान्छन्? यो साना साना बच्चाहरू छन्।
अस्ति पनि जितेर तल्लो दुम्लिङ ठाउँमा मात्र पुग्नु भएको थियो अरे। अनि मैले भनेको मलाई पनि सूचना गर्नु, म पनि माननीयज्यूलाई माथिसम्म त्यहाँ पुर्याउँछु अनि त्यहाँको समस्या पनि दर्शाउँछु भनेको थिएँ। अनि मलाई कसैले सूचना नि गरेनन्, अनि मलाई थाहा पनि भएन। राति पुगेर तल्लो दुम्लिङमा त्यहीँ पार्टी गरेर त्यहीँ खाएर त्यहीँबाट हिँड्नु भएको रहेछ। त्यस्तो गर्नुपर्छ त माननीय भएर? कुना कन्दरा सबै हेर्ने पो नेता हो त सर। त्यस्तो जुन ठाउँमा अलि बढी भोट छ, जनसङ्ख्या छ, त्यो ठाउँमा मात्र पार्टी गरेर हिँड्यो भने हुन्छ त? भोट त मैले पनि दिएको हो उनलाई, माननीयज्यूलाई भोट नदिएको होइन, मैले दिएकै हो। मैले योभन्दा अगाडि पनि दिएको हो, यसपालि पनि दिएको हो। तर भोट दिएर म सन्तुष्टि छैन उहाँलाई। भोट दिएकै हो, नदिएको होइन। म मिडियामा पनि भन्न चाहन्छु, उहाँलाई पनि भन्न चाहन्छु।
तर भोट दिएर जिताएर पठाउनु भयो, तर यहाँ समस्या बुझ्नु भएन।
हजुर, समस्या बुझ्नु पनि भएन, आउनु पनि भएन। अनि त्यही भएर म धेरै गुनासो छ उहाँप्रति चाहिँ। तर म हर्क साम्पाङज्यू जस्तो नेतालाई चाहिँ अगाडि बढाउनमा सबै जनताहरूको साथ सपोर्ट पुगोस् भन्न चाहन्छु सर।
हुन्छ, हस्, धन्यवाद।